यो खुट्टा भाँच्ने भन्ने शब्दावली चाहिँ भौतिक पूर्वाधार मन्त्रीले मेटाफोरको रूपमा प्रयोग गर्नुभएको हो। भाषामा मेटाफोर भन्ने हुन्छ नि, लक्ष्यार्थ भन्ने। जस्तो मेरो गङ्गामा घर छ मैले भने गङ्गा नदीभित्र घर हुँदैन क्या, गङ्गाको किनारमा घर हुन्छ, त्यसलाई मेटाफोर भनिन्छ। तर जसरी अर्थमन्त्रीको चरित्र हत्या गरियो यो विषयमा, मलाई तपाईँ बुझाउनुहोस् न त ल, मैले बुझिनँ होला।
यो मान्छेलाई मैले फेसबुक मार्फत सुरु सुरुमा देख्दा साह्रै दुःख लाग्थ्यो। यति राम्रो क्षमता, दक्षता, व्यवहारिकता, निडरता भएको मान्छेलाई दृष्टिविहीन देख्दा उहाँमाथि भगवानले साह्रै ठुलो अन्याय गरेछ भन्ने लाग्थ्यो। अहिले यो मान्छेको अरूप्रतिको अन्धो भक्तिपन, चाकरीपन देख्दा लाग्छ यो मान्छे दृष्टिविहीन मात्र होइन, बोल्न नसक्ने गुङ्गो पनि हुनुपर्ने र लङ्गडो पनि हुनुपर्ने मान्छे रहेछ भनेर लाग्छ। रासपाको जोसुकै नेताको जस्तो सुकै विवादित बयान होस्, गलत बयान होस् अथवा त्यो अविश्वसनीय एङ्गलबाट विश्वासै गर्न नसक्ने खालको बयानलाई पनि सही पुष्टि गर्न मरिमेटी लागेको देखिन्छ। यस्तो लाग्छ यो मान्छे जन्मेकै ती नेताहरूका गलत कुरालाई सही पुष्टि गर्नका लागि हो। यतिसम्मको यसरी प्रत्यक्ष देखिने झोलेपन, लाचारीपन, चाकरीपन पुराना भनिएका कुनै पनि पार्टीका कार्यकर्ताहरूमा मैले देखेको थिएन। आफूले आस्था राखेको पार्टी र आफूले मान्ने कुनै एक दुईजना नेताको पक्षमा कार्यकर्ताहरूले बोलेको देखिन्थ्यो, सुनेको देखिन्थ्यो। तर यो रमेश प्रसाईको जस्तो आफू आबद्ध भएको पार्टीभित्रका हरेक मान्छेले बोलेको हरेक कुरा सही हो भनेर थाक्नै नसकिने गरी मरिमेटेको अरू कुनै पनि पार्टीको कार्यकर्ताहरू चाहिँ मैले देखेको थिएन।